यो केस चाहिँ यस्तै यस्तै भ्रष्टहरूले को प्लानिङले गर्दा देश डुबिरहेछ। मैले अर्को पाइन्ट हाले भएर मेरो पाइन्ट लाएर हिँड्नु भएको थियो क्या दाइले। सुस्तै बिर्सनेलाई व्यवसाय गरेर ठाएर दादागिरी गर्ने।
नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ खुल्दुली मिडिया नेटवर्कभित्र बसेर चाहिँ आज हामीलाई हेरिराख्नु भएको छ। तपाईँहरू केही मन मित्रको साथी म सन्तोष यानि कि हुलाकी बा भनेर पनि तपाईँहरूले चिन्नुहुन्छ। म आज चाहिँ बल्छि धुर्वे फुटसलभित्र आएको छु। यो चाहिँ वनस्थली चोकबाट आउँदाखेरि चाहिँ खरिबोटतर्फ, खरिबोटभन्दा थोरै माथि, माइक्रो स्टेसनभन्दा थोरै माथि रहेको छ। र यहाँ आइसकेपछि तपाईँले भरपुर रमाइलो लिएर चाहिँ फुटसल फुटबल खेल्न सक्नुहुन्छ। र आज हामीसँग को हुनुहुन्छ भनेर यहाँहरूले हाइलाइटमा पनि देखिसक्नुभयो, बल्छि धुर्वे हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। दाजु स्वागत छ यहाँ।
हस्, thank you, thank you so much, thank you so much. र सम्पूर्ण जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मलाई, हामीलाई सबैजनालाई बल्छि धुर्वेको एकदमै हृदयदेखि नै नमस्ते।
बल्छि धुर्वेले मेरी भाषा छोड्यो कता हरायो भनेर भनौँ न बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई फुटसल लिएर आयो देखाउनु भयो होइन?
एकदम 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 बल्छि धुर्वे हराएको छैन र तपाईँहरूको जति जहिलेसम्म माया पाउनेछु म चाहिँ कलाकारितामै रहनेछु। र अहिले चाहिँ मेरो एउटा साइड बिजनेस हो यो फुटसल, त्यस कारणले गर्दा म हराएको छैन, यहीँ छु, यतैतिर घुमिरहेको छु।
तपाईँले फुटसल बनाउनु भयो, बेला बेलामा हामी मिडियाहरूमा चर्चामा पनि आउने गर्छ होइन?
एकदम।
बल्छि धुर्वे र उहाँका श्रीमती चाहिँ फुटबल खेलिरहेको हामीले दृश्यहरू पनि देखिरहेका थियौँ कुनै दिन होइन? कस्तो लाग्छ फुटसल बनाइराख्दाखेरि?
यस्तो हो, अब यो चाहिँ हेल्थसँग रिलेटेड कुरा हो, गेम हो होइन। लाग्छ मलाई गेम भने चाहिँ तीमाथि त्यसमा नि फुटबल भने चाहिँ सबैभन्दा ठुलो गेम हो संसारकै होइन। त्यसमध्येको गेम चाहिँ के भन्दाखेरि एउटाले अर्कोलाई चाहिँ चिनाउने, एउटा चाहिँ संसारलाई चिनाउने एउटा गेम हो होइन। त्यो कारणले गर्दाखेरि यस्तो चिजमा काम गर्न पाएँ, मलाई एकदम खुसी छु। किन भन्दाखेरि त होइन होइन त्यस्तो होइन, म खालि अलिअलि हेल्थको लागि म कुद्छु।
तपाईँ फुटबल खेलाडी हो कि खेलकै लागि भन्नुभएको छ? अनि फुटबल मात्रै नभएर तपाईँले जस्तै यहाँ चाहिँ अन्य क्लबहरू पनि व्यवस्था गर्न लाग्नु भएको छ अरे भन्ने सुनेको थिएँ, त्यो चाहिँ के छ?
त्यस्तो अहिलेलाई रिसेन्ट चाहिँ छैन होइन, तर मैले यतापट्टि स्पेस छ होइन, जस्तो यहाँ खेल्न आउने साथीहरूलाई चाहिँ यतापट्टि म यसो जिम के अरे भीम सिम पुसअपहरू गर्न मिल्ने टाइपको ठाउँ बनाइदिन्छु होइन।
जिम
मैले सोचिरहेको छु, अब अहिलेलाई चाहिँ पैसा सकिसक्यो।
कति जति पैसाकै कुरामा जाउँ, कति जति लगानी लाग्यो हजुरको यो जुन फुटसल निर्माण गर्दा चाहिँ?
लाग्यो होला सायद 60-65 लाख रुपियाँ लाग्यो कि, मैले हिसाब गर्नै छ, लगभग त्यति भयो।
60-65 लाग्यो। अनि यहाँका जस्तै फुटसलकै विषयमा चाहिँ यहाँको कति मिनटको अवधि हुन्छ र पेमेन्ट चाहिँ कसरी छ?
यो चाहिँ बिहान 5 बजेबाट बेलुकी 9 बजीसम्म फुटसल खुल्छ। यसको चाहिँ हामीले 1 घन्टाको टाइम राख्छौँ र हिजो आज भोलि खेल्नु छ भने आजै कल गर्नुहुन्छ, बुक गर्नुहुन्छ होइन। यहाँ चाहिँ दुईवटा लाइनहरू चाहिँ खुल्ला छन् होइन। र त्यसमा चाहिँ जस्तो 1 घन्टाको गेम हुन्छ, अनि 1 घन्टाको बिहानको समयमा 10 बजीसम्म चाहिँ 1200 रुपियाँ लाग्छ।
एक घन्टाको हजुर,
त्यसपछि दिउँसोको समय 1000 रुपियाँमा खेलाइन्छ 5 बजीसम्म।
एक घन्टाको हजुर।
त्यसपछि 5देखि 9 बजीसम्म 1500 रुपियाँ लाग्छ। त्यो चाहिँ बत्ती पनि बल्छ त्यो कारणले। र यसमा चाहिँ एउटा गेमको मान्छेलाई 3वटा पानी फ्री गरिन्छ, पानी दिइन्छ। र यहाँ 3-4वटा सावर छ, टोइलेट 2-3 दुईवटा टोइलेट होइन, यतापट्टि क्यान्टिन छ। आएर टक्क गेम खेलिसकेपछि के भन्छ
नुहाउन पाइयो।
नुहाउन सकियो होइन, त्यसलाई चाहिँ पसिना फाल्न सकियो टक्क पसेर। यहाँ के भन्छ तपाईँको चाहिँ त्यो सावर यताउता सबै भइहाल्यो, स्याम्पूहरू पाइयो, एकदमै मजासँग फ्यामिलियर तरिकाले खेल्न पाइन्छ। लाग्छ भर्खर सुरु भएको फुटसल, तर मलाई एकदम खुसी लागिरहेछ। जस्तो म अन्य फुटसलमा पनि धेरै ठाउँमा खेलेँ होइन, त्यहाँ चाहिँ जो खेल्नुहुन्थ्यो उहाँहरू मात्रै हुनुहुन्थ्यो, जस्तो हामी गयो भने हामी मात्रै हुन्थ्यौँ होइन। तर यहाँ चाहिँ हाम्रो मात्रै जस्तो सायद मलाई लाग्छ, मलाई माया गरेर होला होइन, यहाँ चाहिँ दिदीहरू, आमाहरू, दाईहरू छिरिरहेको, यहाँ हेर्ने मान्छेहरू पनि मलाई कस्तो मजा लागिरहेको छ कि यो त फ्यामिलियर टाइपको भयो क्या फुटसल नै होइन।
यहाँ चाहिँ लाइनमा हेर्ने मान्छेहरू पनि जस गाउँघरतिर हामीले चाहिँ खेल्ने भनौँ न त्यतिखेरको चाहिँ फुटबल जस्तो भयो, अहिले चाहिँ फुटसलमा त्यही पाउनु भएको छ।
एकदम एकदम मैले मेरो फुटसलमा जस्तो मैले त्यो पाइरहेको छु, किन भन्दा फुटबल खेल्ने मान्छे मात्रै होइन, जो पनि आउन सक्नुहुन्छ यहाँ होइन।
यहाँ चाहिँ कस्तो हुन्छ, कति वर्षदेखिका भनौँ न उमेरको के छ हक चाहिँ, उमेरको हकमा चाहिँ बच्चाहरूले खेल्न चाहिँ
यस्तो छैन, यस्तो छ उमेरको हकमा केही छैन होइन। जस्तो बच्चाहरूले चाहिँ प्यारेन्ट्सहरूको रोबरमा आएर खेल्न सकियो होइन, नत्र पनि ठुलो मान्छेहरू जो पनि खेल्न सक्यो, हेल्थको लागि हो होइन। फुटसल खेलेर पुरै संसार जित्छु भन्ने त पक्कै छैन होइन, खालि एउटा हेल्थको लागि। त्यो कारणले गर्दाखेरि जो पनि आउन सक्नुहुन्छ यहाँ चाहिँ।
कहिलेकाहीँ आफै पनि उफ्रिनुहुन्छ कि के गर्नुहुन्छ?
मैले एकदम हिजो ओपनिङको दिनमा म 2 गेम खेलेँ होइन, अब फेरि आज रेस्ट भयो, भोलि फेरि खेलिहाल्छु म भनेको हप्तामा 4-5 दिन त म खेलिहाल्छु।
अनि आफ्नो ग्रुप कहाँ, तपाईँको चाहिँ ग्रुप कसरी?
मेरो चाहिँ म चाहिँ अहिले चाहिँ रेडन कलेज स्कुल सामाखुसी, त्यस्तै गरी मनासोलु स्कुल कलेज, यो चाहिँ नयाँ बजार, यहाँ चाहिँ म दुई ठाउँमा चाहिँ अहिले चाहिँ म ड्रामा क्लास पनि लिन्छु होइन, हप्तामा एक दिन 1 घन्टा। अनि मेरो चाहिँ यतिखेर चाहिँ ग्रुप चाहिँ रेडन कलेजको साथीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ रबिन श्रेष्ठ, त्यस्तै गरी भूपेन्द्र तुलाधर, सुनोज कैनी, गोविन्द धिताल, बिआरडी लगायतको धेरै साथीहरू हुनुहुन्छ, रिचेश सरहरू होइन, उहाँहरूसँग म चाहिँ खेलेर आउँछु मेरो ग्रुप चाहिँ।
हजुर हजुर। अनि तपाईँले फुटसल बनाउनु भयो तर अलिक भित्र बनाउनु भयो भन्ने पनि सुनिन्छ नि, के छ यो? जस्तै गाडी नपाउने ठाउँमा गाडी अलिकति बनाउन पाउन गाह्रो छ भन्ने सुनिन्छ, के छ त्यस्तो?
होइन, त्यस्तो यस्तो छ, मलाई लाग्छ फुटसल खेल्ने मान्छे लगभग लगभग सबैजना बाइकै चढ्नुहुन्छ होइन, धेरै मान्छे।
बाइक
त्यो कारणले गर्दा आवत जावतलाई समस्या छैन। यहीँबाट यो ठ्याक्कै बाटोमै छ, यहाँबाट गाडी पनि लाग्छ होइन।
गाडी पनि लाग्छ,
जस्तो तल बनाउँदाखेरि अलिक बढी घाँ घाँ घुघु होइन, मलाई लाग्छ एकदम शान्त वातावरण छ। तपाईँहरू माथि देख्न सक्नुहुन्छ, यहाँबाट 1 किलोमिटर माथि चाहिँ जङ्गल छ, ओपन एरिया छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ त्यस्तो भित्र यो ठाउँ राइट परेन जस्तो राइट परे जस्तो लाग्दैन, यो राइट ठाउँमै छ
लाग्दैन। अनि जस्तै तपाईँले फुटसल बनाइराख्दाखेरि यहाँका स्थानीय बासिन्दाहरू, यहाँका भनौँ न चाहिँ स्थानीय महानुभावहरूले, अग्रजहरूले कतिको साथ सहयोग गर्नुभयो तपाईँलाई?
एकदमै होइन। खालि अब यता जुन यहाँ हुनुहुन्छ घरहरू होइन, छिमेकी उहाँहरूले हो होइन, उहाँहरूले चाहिँ ल सकेसम्म अब यत्रो ठुलो बिजनेस हो भाइ होइन, अब यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर गर्नुहोस्। अब अलिअलि त हाउ त भइहाल्छ, तर फुटसल खेल्दाखेरि सकेसम्म अलिकति असभ्य शब्दहरू चाहिँ युज गर्न नलाउनुहोस् होइन, त्यस्तो टिमहरूलाई चाहिँ अलाउड नगर्नुहोस् भन्ने कुरा छ। त्यसलाई चाहिँ म स्ट्रिक्टली त्यो चाहिँ लाग्ने छु होइन, नत्र भनेदेखि मलाई फुल्ली सहयोग छ, फुल्ली सहयोग छ।
यहाँ जति पनि फुटसल खेल्न आउने साथीहरू हुनुहुन्छ, जति पनि भाइ बहिनीहरू दाईहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ जस्तै बल्छि धुर्वेलाई माया गरेर आउनु भएको छ कि जे होस् भनौँ न मैले फुटसल खेल्नै पर्छ भन्ने हिसाबले आउनु भएको छ कि जस्तो लाग्छ तपाईँलाई?
यो दुइटै छ। कोहीले चाहिँ जस्तै यहाँ फेरि एकदमै धेरै गोर्खा धादिङको मान्छे भयो होइन, म जन्मेको पनि गोर्खा, त्यो कारणले गर्दा एउटा गाउँले परिवेशले पनि धेरै गोर्खालीहरूको यहाँ बाहुल्यता छ, धादिङको बाहुल्यता छ होइन। र त्योभन्दा पनि एउटा त फुटसल खेल्नुपर्छ, शारीरिक हिसाबमा स्वस्थ हुनुपर्छ भनेर आउनु भएको छ। अर्को कुरा म त्यसको फ्यान पनि हो नि त, बल्छीलाई म मन पराउँछु नि त, उसकोमै जाउँ न त भनेर पनि आउनु भएको छ। त्यसमा मिक्स छ जस्तो लाग्छ
जस अन्त छोडेर पनि बल्छीलाई चाहिँ माया गर्नु भएको छ, अन्त जान छोडेर पनि टाढादेखि होइन, तपाईँका भनौँ जस्तै रेडनदेखिका साथीहरू, सामकोसीका साथीहरू पनि भनौँ न यहाँसम्म चाहिँ आइपुग्नु भएको छ भन्नुहुन्छ।
मलाई। एकदम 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 सही कुरा हो। लाग्छ मलाई उहाँहरू खेल्नु हुने म सबैलाई चिन्दिनँ होइन, तर उहाँहरू पनि टाढाबाट आउनु भएको होला होइन।
टाढाबाट।
त्यो कारणले गर्दाखेरि मिक्स छन् होइन, फ्यान पनि आउनु भएको छ, कोही अब हेर्नुहुन्छ होला, माया गर्नुहुन्छ, कोही चाहिँ होइन फुटसल मात्रै खेलौँ भन्ने हिसाबले धेरै आफ्नै छ होला।
तपाईँको जुन यो फुटसल भइराख्दाखेरि होइन, तपाईँको चाहिँ जुन यहाँ चाहिँ काम गरिराख्दाखेरि यसपछि अन्य म अन्य कामहरू पनि गर्छु, जस्तै जिम हलहरूदेखि लिएर होइन, यही भनौँ न स्वास्थ्य क्षेत्रमै लिएर चाहिँ अन्य कामहरू पनि गर्छु भन्ने चाहना सोचाइ के कस्तो?
मलाई एकदमै लागिरहेछ अब अहिले चाहिँ काठमाडौँमा बस्ने मान्छेहरू सबैजना गाडीमा बाइकमा हिँड्ने भइयो होइन, हामी हिँड्नलाई अलिकति दुःख मान्छौँ। त्यो कारणले गर्दा सबैजना मोटाइया छ, हेल्थ राम्रो छैन, हरेक हप्तामा हप्ता पछि हस्पिटल जानु परेको छ, खर्च भएको छ। त्यो कारणले गर्दाखेरि अब बडीलाई चाहिँ अलिकति हुन्छ नि एउटा मेन्टेन गर्नको लागि एउटा त यो भयो, लगभग यो जेन्ट्सको लागि जस्तै हो, किनभने लेडिजहरू एकदम रियर केस हुन्छ, कम आउनुहुन्छ।
हो, जेन्ट्सको लागि हो, कम कम मात्रामा
अब मैले चाहिँ सम्भव भयो भने यहीँ आसपासमा लेडिजहरूको लागि एउटा जुम्बा, जस्तो दिदीबहिनी आमाहरूलाई जुम्बाको लागि चाहिँ म एउटा केही कोसिस गर्दैछु, तर 100% भइसकेको छैन, तर छिटै हुन सक्ने सम्भावना पनि छ।
जुम्बा जस यही एरियामा, यही भनौँ न यहीमा चाहिँ एरियामा चाहिँ गर्नुहुन्छ तपाईँले।
एकदम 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 एकदमै नजिकै।
भनेपछि अबको भविष्यको प्लान जुन फुटसल पछिको प्लान के छ तपाईँको?
अब फुटसल पछिको प्लान भनेको अब लफडा भन्ने सिरियल आउँदैछौँ होइन, लिएर आउँदैछौँ राजु दाइ र म।
त्यो सिरियलको विषयमा पछि जाउँला, तर बिजनेसकै विषयमा चाहिँ के छ?
अब बिजनेस मेरो यही नै हो, अब म एउटा जुम्बा खोल्छु जस्तो लाग्छ होइन। अब हेर्दै जाउँ के हुन्छ, समयले कहाँसम्म पुर्याउँछ, कति साथ दिन्छ, त्यही नै हो। अब
तपाईँलाई बल्छि धुर्वे भनेर जसरी चिनायो होइन, हिजोको विगतका दिनका तपाईँका सानोदेखिका क्षणहरू तपाईँलाई याद छ होला, कस्तो हुनुहुन्थ्यो तपाईँको बानी व्यवहार स्वभाव? तपाईँलाई चाहिँ भनौँ न घर फ्यामिली चाहिँ कलाकार बन्ने टाइपको छ भन्ने हुन्थ्यो कि, अथवा तपाईँको ह्याबिट देखेर अथवा यो चाहिँ डाक्टर इन्जिनियर बन्छ अथवा भनौँ न बुवा आमाको सोचाइ हुन्छ नि, कस्तो सोचाइ थियो सानोदेखिको चाहिँ एउटा कुरा गरौँ।
यस्तो थियो होइन, म पहिलेदेखि गीत गाउँथेँ, एकदम दोहोरी सोरी गाउन सक्ने म होइन, दोहोरी नै खेल्थेँ म देउसी भैलोमा होइन।
हजुर,
अनि पछि म स्कुलको प्रोग्रामहरू भयो भनेदेखि म कमेडी ऊहरू भयो भने जानी नजानी त्यहाँ पनि प्रोग्राम गर्थेँ। त्यो कारणले गर्दा यो चाहिँ कलाकार बन्छ होला भन्नुहुन्थ्यो सरहरूले पनि, बुवा मम्मी दाईहरूले पनि होइन।
अनि मलाई पनि एकदमै इन्ट्रेस्ट थियो। काठमाडौँ आएर पनि मैले चाहिँ ललित कलामा चाहिँ म्युजिक विषय नै लिएर पढेँ होइन। त्यो कारणले गर्दाखेरि अब बालपन चाहिँ त्यही नै हो, नर्मल नेपालीको जस्तो हुन्छ, गाउँमा हुर्केको मान्छेको त्यस्तै हो। मैले भनिसकेँ सुरुमा, म एकदमै सामान्यभन्दा सामान्य फ्यामिलीको मान्छे हो। त्यो कारणले गर्दाखेरि म अहिले पनि लाग्छ मलाई एकदम सामान्य नै छु जस्तो लाग्छ र म जुनसुकै जहाँसुकै भए पनि मलाई यस्तै अवस्थामा पाइरहनु हुनेछ, म सामान्य नै हो। र बच्चाको कुरा गर्नुपर्दा म अलिकति काम चोर टाइपको थिएँ होइन। अनि बुवा आमाको पैसाहरू चोर दिने, काममा नजाने, अलिक सुकिलो मुकिलो हुनुपर्ने त्यो टाइपको थिएँ म चाहिँ जस्तो लाग्छ मैले आफूलाई सम्झिँदा चाहिँ।
जे होस्, स्कुलमा विद्यालय पढिराख्दाखेरि सरहरूले चाहिँ तपाईँलाई चाहिँ भनौँ न कतिको चाहिँ एक्टिङ गर्नको लागि कतिको प्रेरित गर्नुहुन्थ्यो?
एकदम एकदम म जस्तो माइकोटमा सूर्यज्योतिमा पढ्दाखेरि गुरुहरूले ल अब आज प्रोग्राम छ मरिचमानले हँसाउनुपर्छ है भन्नुहुन्थ्यो मलाई होइन। अनि म कोर्थेँ, कविता सविता के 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 लेखेर भन्थेँ, साथीहरूले एकदम सपोर्ट गर्नुहुन्थ्यो, सरहरूले सपोर्ट गर्नुहुन्थ्यो। सायद मलाई लाग्छ मेरो त्यो कलाकारिताको एउटा जग पनि हो जस्तो लाग्छ त्यो क्षण होइन, त्यसैले मलाई यहाँसम्म पुर्याइरहेछ।
अहिलेको दिनमा तपाईँलाई पढाउने तपाईँका गुरुहरू होइन, तपाईँसँगै पढ्नुभएका तपाईँका साथीहरू, तपाईँका स्थानीय जस्तै आमा बुवा, गाउँका भनौँ न भाइ मित्रहरूले तपाईँलाई हिजो मरिचमान हुँदा र आज बल्छी भइसकेपछि के भन्नुहुन्छ, कस्तो छ उहाँहरूको प्रतिक्रिया?
यस्तो छ, अब सोच्दै त एउटै हो होइन। म फेरि कलाकार भएँ, मलाई सबैले चिन्नुभयो, तर म घरमा जाँदाखेरि म त्यही मरिचमान नै हो होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो मनमा आउँदैन। खालि उहाँहरूले अलिकति सोचाइ केही फरक भयो होला, हिजोको मरिचमान आज कलाकार भयो, सबै देशले चिन्यो भन्ने पक्कै लाग्छ होला। तर एकदम माया गर्नुहुन्छ मलाई। म बच्चामा पनि पहिल्यैदेखि म सानो सानो मरिचमान मरिचमान भन्ने मलाई सबैले माया गर्नुहुन्थ्यो होइन। अहिले पनि म घर जाँदा मलाई एकदमै माया गर्नुहुन्छ र म सम्भव भयो भने सबैको घरमा एकपल्ट छिर्छु गाउँमा होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो फरक केही छैन।
जो साथीभाइहरूले ठुलो भइस् भने भनिन्छ नि यो बेला समय दिन हामीसँग चाहिँ अहिले गफ गर्नेतिर समय मिलेन, त्यस्तो कस्तो छ अहिले त्यो अवस्था चाहिँ?
त्यो चाहिँ अलिकति साथीहरूलाई अलिकति साथीहरूको गुनासो हुन्छ, तँ चाहिँ अब ठुलो पल्टेस् ठुलो भइस् भन्ने गइ हुन्छ। तर बुझ्छ धेरै साथीहरूले मेरो समस्या होइन, किनभने म चाहिँ अब अहिले यहाँ छु, मलाई एउटा फोन आयो भने प्रोग्राम आयो भने म कुद्नुपर्छ भोलि बिहान। त्यो कारणले गर्दा मेरो फिक्स समय एक्ज्याक्ट टाइम छैन। जस्तो अफिस जानेको चाहिँ अफिस यति बजी अफिस जाने यति बजी फर्किने भन्ने छ, तर मेरो त्यो छैन। त्यो कारणले गर्दा कहिलेकाहीँ समय दिन नसकेको हुन्छ साथीहरूलाई, त्यसमा चाहिँ अब सबै साथीहरूप्रति म एकदम क्षमा चाहन्छु होइन। बिजी भएकै राम्रो जस्तो लाग्छ, तर बेला बेला मैले साथीहरूलाई टक्क ग्यादरिङ गरिरहेको हुन्छु घरमै पनि बाहिर पनि।
कतिको खुसी हुनुहुन्छ बुवा आमा यो फिल्डमा लागेर छोरो अहिले ठाउँमा पुग्यो भन्दाखेरि?
होइन, ठाउँमा त त्यसरी नभनौँ होइन, म त्यस्तो
होइन, जस पछिल्लो तपाईँ भनौँ न कलाकारिता क्षेत्रमा हुनुहुन्छ, जति पनि कलाकारहरू हुनुहुन्छ होइन, कलाकारहरू धेरै पनि हुनुहुन्छ, तर तपाईँले लिनुभएको प्लेटफर्म, हजुरले लिनुभएको ठाउँ होइन, त्यस पछिल्लो समयमा तपाईँ चाहिँ अलिकति चर्चित कलाकार भनेर भन्दा पनि भनौँ न चर्चित कलाकार नै हुनुहुन्छ र वरिष्ठ भन्दा पनि फरक नपर्ला सायद, अझै पछिल्लो समय भन्नुपर्दाखेरि होइन। त्यो हुँदाखेरि बुवा मम्मीको एउटा सोचाइ,
अब त्यसरी त्यो वरिष्ठ भन्न नभनौँ होइन, किन भन्दाखेरि म त मैले भने नि वरिष्ठ कलाकार भनेर चाहिँ हाम्रो हरि दाई, मदन दाई, दिपक दाई, केदार दाई, उहाँहरू, सीताराम दाई है। म त्यस्तो होइन, म एकदमै म बच्चा हो होइन, उहाँहरूको चेलो हो, म एउटा बाटो हिँड्दैछु उहाँहरूकै होइन।
जस उहाँहरूकै चेला र उहाँसँगै
खुसी लाग्छ यति हो, सबैले मन पराइदिनु भएको छ होइन। यही नै हो, कहाँसम्म पुगिन्छ।
कसरी सुरु भयो कलाकारिता यात्रा? तपाईँले चाहिँ कसरी भनौँ न यो काठमाडौँ आइसकेपछि म कलाकार बन्छु भन्ने सोचाइ कसरी आयो र कसरी यो फिल्डमा लाग्नुभयो?
त्यही मैले भनिहालेँ होइन, म स्कुल लेभलदेखि नै प्रोग्राम गर्थेँ, अनि यहाँ आएपछि दर्पण फिल्ममा उ गरेँ।
प्रोग्राम गर्नुहुन्छ
त्यसपछि म अहिले भने जितु दाईलाई
होइन, एकैचोटि फिल्ममा जस्तै गाह्रो हुन्छ नि होइन कलाकार बन्नको लागि, यो फिल्डमा छिर्नको लागि त निकै गाह्रो थियो होला नि।
धेरै गाह्रो, धेरै गाह्रो थियो, धेरै गाह्रो थियो। तपाईँको चाहिँ नि त्यो बेलामा नि म चाहिँ अब गाउँबाट आएको मान्छे, मलाई त्यस्तो साह्रो अब एक हिसाबले मसँग खर्च गर्ने पैसा नै हुन्थेन, गाडी चढ्ने पैसा पनि हुन्थेन, अब साथीहरू कोही चिनेकै पनि थिएन होइन। म फुच्चे फुच्चे अहिले पनि फुच्चे छु भनेपछि त्यो बेला कस्तो थिएन, 10 वर्ष अगाडि अझै फुच्चे थिएँ म, 17 वर्षको मात्रै थिएँ। अनि दर्पण फिल्मबाट चाहिँ सुटिङहरूमा लान्थेँ ग्रुपमा होइन। त्यहाँ चाहिँ कति अब साथीहरूले मेरो त मामा छ, मेरो त यस्तो छ, मेरो त फिल्ममा यस्तो छ, हामीलाई त सहिलो छ भन्दाखेरि मैले फिल गर्थेँ क्या आफूले, मलाई थाहा छ मलाई त्यो दिनहरू होइन। मेरो चाहिँ को छ त, जस्तो उसको मामा रहेछ, फिल्मको डिरेक्टर रहेछ, उसको को काका रहेछ, कान्छा बाउ रहेछ, तर मेरो को छ त भन्दा कोही पनि छैन, म आफै एक्लै भिडेको हो। त्यो चाहिँ क्लियर कुरा होइन। जस्तो म गोर्खाबाट आएँ, मेरो फ्यामिलीमा आजसम्म गीत गाउने मान्छे कलाकारितामा कोही पनि छैन होइन। त्यो कारणले गर्दा मैले आत्मविश्वासको साथ म एकदमै होइन गर्नुपर्छ, भोलि हुन्छ भोलि हुन्छ भन्थेँ म जहिले पनि। म खालि सीताराम दाई, केदार दाई त्यो बेलामा एकदमै प्रोग्राममा बिजी हुनुहुन्थ्यो होइन। अनि मैले पनि सोच्थेँ यस्तै दिन हुन्छ होला सायद मेरो पनि। अनि मलाई धेरै साथीहरूले ए कलाकार बनेर खान पाइन्छ पुग्छ त भाइ के हुन्छ भन्थ्यो होइन।
सायद खोइ दाईहरूले पुगिरहेको छ, सायद हुन्छ होला, अहिले भएको छैन भन्थेँ म। र अहिले मलाई लाग्छ अरू पेसाभन्दा मैले यो एकदमै राम्रो पेसा अँगालेको छु जस्तो लाग्छ मलाई।
कलाकारिता लाइनमा लागिसकेपछि खुट्टा तान्ने प्रवृत्ति हुन्छ नि, अत्याधिक धेरै हुन्छ भन्ने सुन्छु होइन। तपाईँले जुन स्ट्रगल गर्दा अलिकति हिट हुन लाग्यो भने भनौँ यसलाई चाहिँ कसरी पछाडि हटाउने, यसलाई चाहिँ यो रोल कसरी काट्ने होइन भन्ने चाहिँ सिर्जना हुन्छ अरे, तपाईँ चाहिँ कस्तो भयो?
त्यस्तो चाहिँ मेरो लाइफमा चाहिँ भएन होइन। अब पक्कै पनि तान्ने कुरामा चाहिँ म एउटा कुरा बोलिहालेँ होइन। नेपालीमा एउटा नराम्रो बानी छ होइन। जस्तो म धेरै देशहरू गएँ, त्यहाँ पनि एकदमै धेरै राजनीति, एउटै देशमा चाहिँ त्यहाँ 5-7 हजार 10,000 नेपाली भएको ठाउँमा 50वटा जति संस्था होइन, एउटा संस्थाको प्रोग्राममा अर्को संस्थाको मान्छे नआउने, अर्कोकोमा अर्को नआउने, त्यो एकदमै ठुलो मैले नराम्रो कुरा देखेँ मैले होइन। त्यो एकदम दुःख लाग्यो मलाई कति ठाउँमा, र कति ठाउँमा त्यस्तो छैन पनि। तर यो खुट्टा तान्ने भन्ने कुराहरू, तान्ने कुरामा भन्दै थिएँ मैले, यो नेपालीको नराम्रो बानी हो। तान्ने भनेर दुईवटा किसिमको तान्ने हुन्छ। एउटा तान्ने के हुन्छ, हात तान्ने हुन्छ।
हात तान्ने त्यो चाहिँ माथि जाने, माथि
हात तान्ने भने माथि जान्छ। तर हामीमा साँच्चीकै तपाईँले भने जस्तै खुट्टा तान्ने प्रवृत्ति छ होइन।
तल खसाउने,
तल खसाउने, खुट्टा यसरी तान्ने कि हात यसरी तान्ने भन्ने कुरा हुन्छ होइन।
यसरी तान्ने।
तर हामीसँग चाहिँ सम्भवतः मलाई लाग्छ, मैले पनि धेरै मान्छे भेटेँ, त्यो मान्छेहरूमा चाहिँ हात तान्ने भन्दा खुट्टा तान्ने मान्छे धेरै छ होइन। त्यो कारणले गर्दा सकेसम्म हामी हात तान्नेतिर लागौँ होइन। र तान्ने प्रवृत्ति हुन्छ, तर तपाईँले भने जस्तै अब हिट हुन लाग्यो यसलाई चाहिँ यसको रोल काट्ने भन्ने चाहिँ त्यस्तो भएन। मलाई जहिले पनि सीताराम दाई, केदार दाईले जहिले पनि सपोर्ट गर्नुभयो।
कहिले कहिले कलाकारिता लाइनमा लागेपछि यो लाइनमा लागेर चाहिँ हुँदैन रहेछ, म किन लागेको छु, बरु म विदेश जान पाए भए हुन्थ्यो, नभए मैले अर्कै भनौँ न बिजनेस गर्न पाए भए हुन्थ्यो, चाहे वास्तवमा कलाकार बनेर चाहिँ मलाई ठिक लागेन भन्ने त्यो दिनमा कहिले पनि आएन तपाईँलाई? त्यो भावना कहिले पनि भएन?
कोही कोहीले त्यस्तो आउनै पाएन, कोही आउँदै आएन, किन आएन, आएन किन आएन।
आउँदै आएन।
म किनभने स्टेज प्रोग्राम गर्थेँ, म सुरु सुरुमा 1000 रुपियाँ 2000 रुपियाँमा पनि म यहाँ 4000 रुपियाँलाई पनि म यहाँ धनगढीसम्म पुगेको छु होइन दसैँको बेलामा। अनि म 1000 2000 जति भए पनि कुदिहाल्थेँ, पकेट खर्च हुन्छ, मलाई एउटा एक्सपिरियन्स पनि हुन्छ भनेर म कुद्थेँ होइन। र अहिले हिजोको दिनमा 4000मा प्रोग्राम लाने साथीहरूले आज मलाई 50,000 तिर्नुहुन्छ, लाख रुपियाँ तिर्नुहुन्छ भन्ने देखि। त्यो कारणले गर्दा मैले त्यसरी त्यस्तो दिन चाहिँ आएन, लौ न नि मैले खत्तम गरेँ भन्ने कहिले पनि आएन।
बिहे गर्नुभएको एक वर्ष जति भयो, बिहे कलाकारले गरायो कि के भयो खासमा? कलाकार लाइनबाटै भनौँ न यही कारणले गर्दा फेरि बिहेमा चाहिँ कसरी बिहेको कहानी तपाईँको थोरै सुनाउ न।
त्यस्तै त्यस्तै भयो भनौँ न होइन। किन भन्दाखेरि बिहेको कहानी चाहिँ कस्तो थियो भने म आजभन्दा 7 वर्ष अगाडि भोटेवडारमा एउटा प्रोग्राम गरेको थिएँ, एउटा भक्ति नमुना समथिङ हो कि भवानीमा भक्ति नमुनै हो क्या अरे, स्कुलको एउटा प्राङ्गणमा मैले एउटा प्रोग्राम अर्गनाइज गरेको थिएँ। त्यसमा चाहिँ सीताराम दाई, कुञ्जना दिदी अनि आरपी भट्टराई, त्यस्तै गरी अर्को को हुनुहुन्थ्यो एकजना, हिमाल सागर दाई या को हुनुहुन्थ्यो, एउटा प्रोग्राम थियो। म त्यहाँ 20 दिन जति बसेँ। त्यो बेलामा चाहिँ अहिलेको मेरो बुढी होइन करुणा, ऊ चाहिँ भर्खरै एसएलसी दिएर बसिरहेको रहेछ होइन। अनि मैले त्यहाँ देखेँ, अनि को मान्छे हो भनेर भन्दै जाँदाखेरि एसएलसी दिएर बसेको बहिनी हो, यस्तो यस्तो भनेपछि उसको चाहिँ एकजना दाईसँग मैले नम्बर लिएँ अनि भेटघाट भयो। त्यसरी बिस्तारै अब 6 वर्ष जति अफियर होइन, त्यसपछि
बिस्तारै नजिक भयो। फ्यामिली प्लानेट कस्तो छ अब? त्यो अब चाहिँ हामीले फ्यामिली प्लानेट पनि गर्नुपर्छ भन्ने कस्तो
त्यो गर्नुपर्छ। तर अहिले त्यस्तो केही सम्भावना छैन, बिस्तारै हुन्छ, त्यो प्राकृतिक नियम हो, त्यो त गर्नु पऱ्यो।
अहिले सम्भावना छैन भनेपछि अहिले चाहिँ फुटसलमै व्यस्त भएको अवस्था छ पछिल्लो समय।
एकदम एकदम एकदम
मेरी बासीको विषयमा थोरै कुरा गरौँ तपाईँसँग चाहिँ, जुन मेरी बासीमा चाहिँ लफडा भनौँ न, अहिले तपाईँ लफडा बनाउँदै हुनुहुन्छ होइन, र मेरी बासीमा चाहिँ लफडा भएपछि फेरि अर्को लफडा बन्न लागेको खासमा
त्यस्तो त्यस्तै हो, त्यस्तो त्यस्तै हो।
त्यस्तै हो।
मेरो भाषामा त्यस्तो लफडा पनि होइन, लफडा तैँले छोड म यस्तो गर्छु त्यस्तो बाजाबाज होइन। मेरो स्वरसँग जहिले कुरा भइरहेको हुन्छ होइन। अब त्यही हो, कति कुरा मिल्दैन, सोचे जस्तो हुन्न अनि छोडेको।
आफूले छोड्नुभयो कि तपाईँलाई छोडाइयो, के भयो खास?
त्यही मेरी भाषा गर्ने हो भने कहीँ पनि काम नगर्नु, अन्त काम गर्ने हो भने मेरी भाषा नगर्नु भनेपछि अब के गर्ने त, अन्त काम गर्दा अलिकति खुल्ला हिसाबले काम गर्नुपर्छ भन्ने हिसाबले हामीले छोडे हो।
कहाँ नगर्नु
त्यो छोडेर जा भनेर जा भनेर चाहिँ होइन।
होइन। तपाईँको आफ्नो युट्युब पनि छ, युट्युबको विषयमा पनि कुरा गरौँ। दाइको युट्युबलाई पनि एकदम धेरै सब्सक्राइब गरिराख्नु भएको छ होला, हेरिराख्नु भएको छ होला होइन?
मलाई thank you so much. यो यतिखेर चाहिँ मेरो चाहिँ सिल्भर बटन पनि आइसकेको छ होइन, 1,43,000 सब्सक्राइब भइसकेको छ।
सिल्भर बटन पनि आइसकेको छ।
लाग्छ मलाई मेरोमा हालेको भिडियोहरू धेरै मान्छेले हेरिदिनुहुन्छ, एकपल्ट चाहिँ सब्सक्राइब गरिदिनुहोस् बल्छि धुर्वे च्यानललाई पनि, उहाँहरूको च्यानललाई पनि। यति नै हो।
कति समय लाग्छ लफडा आउनको लागि? दर्शकवृन्दले मेरी बासैको स्वाद पाउनको लागि, बल्छीलाई सम्झनको लागि कति समय लाग्छ?
सम्भवतः असारभरिमा टेन्डर हुनुपर्छ एनटिभीमा, त्यो कारणले गर्दा एनटिभीमा त्यही भएर कुरिरह,
असारभरिमा एनटिभीमै आउने कुरा हो। यदि मानव एनटिभीमा आउँदै आएन भने के हुन्छ? कुन सिरियल अथवा कुनै टिभीमा आउला अथवा युट्युब के
अरू कुनै टिभीमा होला सम्भवतः होइन, त्यसकै लागि कुरिरह भएर आउँछ, पाउनुहुन्छ, तर आउँछ यसरी बुझ्नुहोस्।
जस दर्शकले चाहिँ हेर्न पाउनुहुन्छ।
म त मेरो त जिन्दगीमा कहिले पनि म आउँदैन हुँदैन त्यही भन्दै भन्दिनँ, खालि पोजिटिभ हो, हुन्छ, 100% हुन्छ।
भन्दै भन्नुहुन्न। राजु मास्टरसँगको सम्बन्ध कस्तो सम्बन्ध तपाईँको?
दाइसँगको एउटा पारिवारिक सम्बन्ध पनि हो। मेरो बुवा आमा दाइ भाउजू सबैलाई दाइले चिन्नुहुन्छ, भाउजूले चिन्नुहुन्छ। मैले पनि उहाँको सबैजनालाई चिन्छु। म घरमा गएको छु, दाइ मेरो घरमा आउनु भएको छ भनेको यहाँ काठमाडौँको कुरा होइन कि गाउँमै जानुभएको त दाइ। म उता वहीँ पुडीमै गएको छु, उता पोखरै गएको छु दाइकोमा। त्यो कारणले गर्दा एकदम एउटा पारिवारिक सम्बन्ध। अर्को मभन्दा रेस्पेक्टेड व्यक्तित्व हो, मभन्दा अग्रज हो, मेरो दाइ हो, त्यो सम्बन्ध। अर्को त्योभन्दा पनि अर्को सम्बन्ध भनेको व्यावसायिक सम्बन्ध पनि भयो होइन, हामी सहकार्य गर्छौँ। र अर्को कुरा चाहिँ त्योभन्दा पनि अझै माथि एकदम नजिकको साथी हो। म कसैलाई नभनेको कुराहरू राजु दाईलाई भन्छु, राजु दाईले पनि मलाई भन्नुहुन्छ, यही नै हो।
जे सम्बन्धहरू भोलि चिस्सिने सम्म, अहिले त तपाईँहरू एकदम नजिक हुनुहुन्छ होइन, भोलिको दिनमा सम्बन्ध चिस्सिने अवस्था त छैन नि?
मलाई लाग्छ त्यो हुँदैन। त्यो सम्बन्धको बारेमा चाहिँ पैसाले अलिकति मार खुवाउँछ होइन। सपोज तपाईँ र म कहीँ गइयो, 1000 रुपियाँ कमाइयो भने मैले 600 लिएँ, तपाईँले 400 लिनुभयो भने तपाईँलाई मनमा 100 रुपियाँ किन धेरै ल्यायो भन्ने हुन्छ होइन।
गयो।
तर हाम्रोमा त्यो छैन। हामी जाँदाखेरि एउटाले पैसा हाल्दै जान्छौँ, खर्च कहाँ कहाँ टिप्दै जान्छौँ। प्रोग्राममा जस्तो 1 लाख रुपियाँ प्रोग्राममा लियो भने 10,000 जति खर्च होला, 20,000 खर्च होला, खर्च सबै कटाएर अब बाँकी भएको चिज ठ्याक्कै 100-100 रुपियाँ पनि 50-50 पनि भाग लाउँछौँ, लिन्छौँ, हिँड्छौँ।
जस तपाईँहरूलाई पनि दुईजनाको जोडी एकदम भनौँ न अहिले बलियो भएको समयमा, पछिल्लो समयमा चाहिँ बल्छी र राजु मास्टर भइसकेपछि चाहिँ हो यिनीहरूले चाहिँ केही गर्ने भए भन्ने तपाईँहरूका पनि शत्रु होला नि, तपाईँहरूका पनि भनौँ न अलिकति दुश्मन त अवश्य पनि होला नि होइन। उनीहरूले तपाईँहरूलाई छुटाउनको लागि चाहिँ बल्छी र राजु एक नभइदिए हुन्थ्यो भनेर तपाईँहरूसँग चाहिँ एक आपसमा चाहिँ कुरा काट्ने, ओ तँलाई चाहिँ यस्तो भनेको छ, तँलाई उसले उस्तो भनेको छ भन्ने कस्तो हुन्छ?
यस्तो यस्तो हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ। अहिले मान्छे नभनौँ तर धेरै मान्छेले यस्तो गर्नु भएको थियो। धेरै मान्छेले मेरो बारेमा भेट्दा राजु दाईको कुरा गर्ने, राजु दाईको बारेमा भेट्दा मेरो कुरा गर्ने, यो भइ नै हाल्छ, संसारको नियम हो होइन।
सम्बन्ध टुटाउनको लागि
तर हामीमा के कन्फिडेन्ट थियो भने हामी छुट्टिनुहुन्न होइन।
छुटिनुहुन्न,
एउटा हातले यसरी हान्नु र यसो गरेर हान्नुमा फरक हुन्छ होइन, यही नै हो कुरा।
नानु
म धेरै कुरा मलाई चाहिँ यस्तो लाग्छ, म हरिदाई मदन दाईको किताब पढेँ, मैले त्यहाँबाट धेरै कुरा नलेज पाएको छु। यो सम्बन्ध जुन दुईजनामा काम गर्ने बेलामा कति लोयल्टी हुनुपर्छ होइन, इगो कति के हो होइन भन्ने कुराहरू मलाई त्यस्तो लाग्छ है। त्यो कारणले गर्दाखेरि म त्यसरी छुट्ने ओर्ने हुँदैन।
छुट्ने गर्ने भनौँ न, जे होस् मर्दा बाँच्दा सँगै मरिन्छ सँगै बाँचिन्छ भन्ने कसम खानुहुन्छ।
पक्कै, एकदम पक्कै पनि, पक्कै पनि।
भनेपछि तपाईँ लोकदोहोरी क्षेत्रमा पनि एकदम धेरै इन्ट्रेस्ट दिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो भन्ने सुन्थेँ। एउटा गीत चाहिँ तपाईँले चाहिँ यतिखेर हाम्रो दर्शकबिनहरूलाई चाहिँ होइन, बल्छि धुर्वे कमेडी कलाकार मात्र होइन लोकदोहोरी गायक पनि हो भनेर चाहिँ एकचोटि चाहिँ दर्शक महानुभावहरूलाई चिनाउनु भयो।
अब गीतै गाउनु परेपछि फेरि तनाव भयो है। के गीत गाउने त?
एउटा कुनै अहिले पछिल्लो समयको
हाम्रो बसन्तजीको एउटा गीत आइरहेछ होइन, जाम सुस्तै सुस्तै भन्ने, मलाई एकदम मनपर्छ है, म गाउँछु ल। थाहा छैन हिजो माया के गरेर बस्यो, आज माया साउन बनी आँखाबाट खस्यो, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। यस्तै यस्तै।
गीत पनि गाउनु हुँदो रहेछ। कमेडीसँगै तपाईँ लोकदोहोरी अझै भनौँ न रतौली त अति धेरै खेल्नुहुन्छ होला होइन?
रतौली भन्दा नि देउसी भैलोमा म गीत गाउँथेँ।
कसलाई सम्झन चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ।
एकदमै मलाई सम्पूर्ण नेपाली जहाँ जहाँ हुनुहुन्छ नेपाली भाषी, तपाईँहरूको मायाले म यो स्थानमा छु। तपाईँहरूको सल्लाह सुझाव जहिले पनि हाम्रो लागि चाहिँ एकदमै ठुलो मार्गदर्शन बन्नेछ र मलाई यहाँसम्म यो स्थानसम्म ल्याउन एकदमै ठुलो सपोर्ट गर्नुहुने केदार दाई, माग्ने बुढा, त्यस्तै गरी सीताराम दाई धुर्मुस, उहाँहरू दुईजनाको एकदमै ठुलो, एकदमै ठुलो भूमिका छ। Thank you so much. उहाँहरूको ऋण गुण मैले कहिले तिर्न सक्दिनँ होइन। यति नै हो, मलाई मेरो फ्यामिलीले जहिले पनि साथ दिनुभएको छ, दर्शकको माया छ।
सीताराम दाईको कुरा गर्ने बित्तिकै थोरै एउटा कुराको याद आयो, जुन पछिल्लो समयमा दाईले बनाउनु भएको क्रिकेट स्टेडियमको विषयमा होइन, त्यो भत्किराख्दाखेरि तपाईँको मन कति भत्किएको छ?
एकदमै मैले जस्तो मेरो युनिटमा पनि 15-20 जना मान्छे थिए होइन, जस्तो अहिले त मैले मेरो युनिट भन्न मिलेन, मेरी बासेला होइन, र सीताराम दाईहरू हुँदाखेरि 15-20 जना मान्छेहरूमा लाग्छ मलाई सबैभन्दा नजिकको मान्छे थिएँ होला म सीताराम दाई। किन भन्दाखेरि दाईले मलाई प्रोग्राममा लिएर हिँड्नुहुन्थ्यो, त्यो बेलामा दाई र म एउटै ओछ्यानमा सुत्थ्यौँ होइन। कति बेला त मलाई याद छ एकपल्ट सिन्जा, यो चाहिँ जुम्लाको सिन्जा जाँदाखेरि दाइले कट्टु लाउनु भएको थियो हाफ प्यान्ट, तर त्यहाँ अनि एउटा मात्रै प्यान्ट हालेर जानुभएको छ, हामी नजिक होला भनेर।
अनि दाइले चाहिँ अब के गर्ने त, त्यो त्यहाँ सानसानो किरा आएर टोक्ने रहेछ दाइले। अनि मैले अर्को पाइन्ट हाले भएर मेरो पाइन्ट लाएर हिँड्नु भएको थियो क्या दाइले, मलाई त्यस्तो त्यस्तो याद छ। भनेपछि दाइको र मेरो अलिकति रिलेसन र कुञ्जान दिदीसँग मेरो दिदीबहिनी नभएको कारणले गर्दा मैले टिका लाउँथेँ, त्यो कारणले गर्दा अलिकति इमोसनल हुन्छ नि, एउटा पारिवारिक पनि भएको कारणले गर्दा मलाई दाइ त्यहाँ एकदम आँसु झारिरहँदा मलाई एकदमै हुन्छ नि मनमा एकदमै पीडा भएको थियो। मैले हिजो फोन गरेँ, दाइ यस्तो यस्तो भएको छ भने होइन। यस्तो कुराहरूलाई चाहिँ एकदमै निरुत्साहित गर्नुपर्छ। जस्तो नेपालमा एक हिसाबले अहिले डन छन् भने त हराएर गएको छ होइन, केही होइन, प्रहरीले एउटा नियन्त्रणमा ल्याएको छ र अहिले कति हुन्छ अझै टोली गुन्डा सुन्डा हुन्छ नि, यिनीहरूलाई पनि चोट पार्नुपर्छ मेरो भनाइ होइन। व्यवसायीहरूलाई आएर धम्काउने, थर्काउने, व्यवसाय गरेर ठाएर दादागिरी गर्ने, यस्ताहरूलाई चोट पार्नुपर्छ र त्यो नराम्रो काम गर्नेलाई पनि चोट पार्नुपर्छ, झ्यालखानामा लगेर हाल्नुपर्छ। यति हो मेरो।
तपाईँको मन अति दुखेको छ भनौँ न, त्यसरी चाहिँ गर्ने, त्यस्ता भत्काउने होइन, देशको लागि गरेको एउटा कामको लागि चाहिँ सरकारले पनि त्यस्ता व्यक्तिहरूलाई हेर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्नुहुन्छ।
एकदम एकदम कारवाही गर्नुपर्छ, तर भएको छैन नेपालमा। हामी निर्मलादेखि पन्तदेखि होइन हेरौँ न त्यो बलात्कार, त्यसपछि व्हाइट बडी काण्ड, त्यसपछि पाँचथर घटना भयो, त्यस्तै गरी सुन काण्ड भयो, त्यस्तै गरी तपाईँको बालुवाटार काण्ड भयो होइन, जग्गा काण्ड, खुल्ला मञ्च काण्ड, यस्ताहरूलाई चाहिँ देश यस्तो यस्तो मान्छेहरूले प्लानिङमा चलिरहेको छ कि त्यो कारणले गर्दा हामी यति धेरै प्राकृतिक हिसाबले सम्पन्न देशमा जन्मेर पनि हामी यति धेरै, हामी 20,000को लागि 15,000को लागि खाडीमा गएर पसिना बगाउनु परेको छ, रगत बेच्नु परेको छ।
देखि लिएर पाँच घटना काण्डै काण्डै काण्ड होइन, जग्गा त्यसपछि खुल्ला मञ्च काण्ड भयो।
यो केस चाहिँ यस्तै यस्तै भ्रष्टहरूले को प्लानिङले गर्दा देश डुबिरहेछ।
यस्ता भ्रष्टाचारी देशद्रोही भनौँ न हाम्रा देशमा जति पनि छन् नेता कार्यकर्ता होइन, र जनता पनि भनौँ न जति जनताहरूले चाहिँ भनौँ न एउटा नेतालाई साथ दिइरहेका छन्, त्यस्ता नेताहरू छन् जसले चाहिँ देशको विरुद्धमा चाहिँ कार्य गरिरहेका तिनीहरूलाई नै साथ दिइरहनु भएका जनताहरू छन्। त्यही
एकदम एकदम हाम्रो त्यो पनि कमजोरी हो। जस्तो हामी कस्तो भइदियौँ भने हामीलाई चाहिँ सपोज कोही एउटा नेतालाई चिन्यो भने त्यो चाहिँ ठुलो मान्छे भइयो क्या, हाम्रो कन्सेप्ट यस्तो छ।
ठुलो मान्छे जति गल्ती गरे पनि उसले गरेको गल्ती चाहिँ सधैँको लागि राम्रो भयो होइन।
जस्तो नेपालको कोही ठुलो मान्छेलाई म सबैजनालाई चिन्छु, मलाई पनि चिन्नुहुन्छ होला होइन। जस्तो म एउटा नेतासँग फोटो खिचेर फेसबुकमा हालेँ भने त्यो अर्को मान्छेले के सोध्छ, यो त क्या ठुलो मान्छे रहेछ यार, प्रचण्डलाई चिन्दो रहेछ, केपी ओलीलाई चिन्दो रहेछ, बाबुराम भट्टराईलाई चिन्दो रहेछ।
मान्छे चिन्दो रहेछ।
यो सबैभन्दा माइन्डबाट हटाउनु पऱ्यो क्या। उहाँहरूलाई उहाँहरू ठुलो होइन, हामी जनताले बनाएको ठुलो हो क्या। त्यो कारणले गर्दा हाम्रो यो पोल्युटेड माइन्ड छ नि, यो चाहिँ हटाउनु पऱ्यो क्या।
तपाईँ कुनै पार्टीपट्टि निर्भर हुनुहुन्छ कि हुनुहुन्न?
म यस्तो छ मेरो, म पार्टीप्रति भनेर म एबिसिडी कोहीमा पनि छैन। म जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्छु, त्यति नै हो म। तर यही यो काङ्ग्रेसको, एमालेको, माओवादीको भनेर त्यस्तो म कोहीसँग पनि झुकाव छैन। यति हो कि भन्दै गर्दा कतिले त माओवादीको प्रोग्राममा गएको थिइस् भन्नु होला। चुनावमा म मेरो दाइ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, दाइको प्रोग्राममा गएको थिएँ, मैले सपोर्ट गरेको थिएँ। त्यसपछि फेरि मैले यता गएर काङ्ग्रेसको प्रोग्राममा गएँ, यता के भन्छ यो भकुण्डे बेसीमा। त्यस्तै गरी म पैसा लिएर जाने मान्छे हो, म जसकोमा पनि गइदिन्छु होइन, जान्छु।
जसले बोलाए पनि जानु पर्यो, कलाकारको बाध्यता पनि हो होइन।
मेरो खालि म पार्टीगत हिसाबले होइन कि म एउटा कलाकारको हिसाबले म जहाँ पनि जान्छु
हाम्रो देशका भनौँ न नाजायजहरूलाई भनौँ, नराम्रा नेताहरूलाई होइन, तपाईँ यतिखेर के भन्न चाहनुहुन्छ?
होइन। सबै नेताहरूलाई पनि कराउनु मिल्दैन होइन, नराम्राहरूलाई होइन।
सबैलाई होइन, नराम्राहरूलाई चाहिँ विशेष गरी।
यति हो सिस्टममा छैन होइन। उहाँहरूले चाहिँ नि जस्तो प्राकृतिक हिसाबले होइन, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले अनेक हुन्छ नि भनौँ न, जे संसारमा जे जे चिज चाहिरहेछ मान्छेलाई सबै थोक हामीसँग छ, तैपनि हामी समृद्ध हुन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो चिजहरूमा चाहिँ अलिकति मेसो पुर्याएर काम गरियोस्, यही नै हो। त्यो अब उहाँहरूलाई त्यो ठाउँमा राखिँदा हामी जनताकै काम हो, फेरि हामीले गर्दा त्यहाँ भइरहेछ, त्यो कारणले हामीले पनि अलिकति विचार गर्नुपर्छ।
हामी जनता हामीले गर्दा मेरी बासैमा बल्छी धुर्वेलाई हेरिराख्न चाहनुभएका दर्शक महानुभावहरूले अब लफडामा छिट्टै हेर्न पाउनुहुनेछ र हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ र तपाईँलाई हेरेर बस्नुभएका र यतिखेर खुल्दुली मिडिया नेटवर्कमा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै माया गरिदिनु भएको छ, यस्तै साथ सहयोग सधैँ चाहन्छु म। र हाम्रो कामहरूलाई राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला, यति नै हो। यसरी नै माया गरिदिनुहोस्। फुटसल खोलेको छु, खरीबोटमा रहेको छ। एकपल्ट नजिकको साथीहरू सम्भव भएसम्म एकपल्ट भिजिट गरिदिनुहोस्। भिजिट सँगसँगै सम्भव भयो भने गेम पनि खेलिदिनुहोस्। यति नै हो।
यहाँको अमूल्य समय लिएर हामीसँग कुराकानी गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र आगामी हप्ता अथवा आगामी कार्यक्रममा अन्य व्यक्तित्वसँग कुराकानी गर्नेछौँ।